आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ।
बत्ती गएर वाट भएर स्वाट भएर कुलमान फालेर जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। कता हिँडेको इन्भर्टर बोकेर बत्ती गएर वाट भएर स्वाट भएर कुलमान फालेर जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै। कता हिँडेको इन्भर्टर बोकेर बत्ती गएर वाट भएर स्वाट भएर कुलमान फालेर जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै, जनता हेरेको हेरै सरकार जान्ने भो धेरै।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यो हुनुहुन्थ्यो, उहाँलाई समर्पित गर्दै र उहाँको अहिले जुन पीडा छ त्यसलाई ऐक्यबद्धता जनाउँदै र त्यसै गरी आम नेपाली हामी सबैजना चाहिँ अँध्यारोमा बस्न नपरोस् र उज्यालोमा बस्न पाऊँ भन्ने एउटा सिम्बोलिक एउटा मेसेजका लागि हामीले यो कार्यक्रम गरेका हौँ। यहाँ सबैजना विभिन्न ठाउँबाट चाहिँ पाएर यहाँ सबैजना उपस्थित हुनुभएको छ। यहाँ उपस्थित सम्पूर्णप्रति चाहिँ एकदमै धेरै आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई छोटो र मिठो रूपमा चाहिँ समापन गरिदिनुका लागि समाजसेवी यदु अधिकारीज्यूलाई चाहिँ म अनुरोध चाहन्छु।
यो आजको विरोध कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन, सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। पक्कै पनि हामीले 8 वर्ष विद्युत प्राधिकरणको ऋण 35 अर्ब रुपियाँ थियो, उहाँले 87 अर्ब रुपियाँ कमाएर 35 अर्ब तिरेर 52 करोड रुपियाँ नाफामा, 52 अर्ब रुपियाँ नाफामा विद्युत प्राधिकरणलाई लानुभएको छ।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
ऊर्जा मन्त्री राजीनामा दे।
यस्तो उज्यालो नेपालको नायक यस्तो व्यक्तिलाई, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जस्तो व्यक्तिलाई, सिओलाई जबरजस्ती 4 महिना अवधि बाँकी रहँदै यो अहिलेको नालायक सरकारले बर्खास्त गरेको छ, अपदस्थ गरेको छ। यसप्रति हामीले घोर निन्दा पनि गरेका छौँ, घोर आपत्ति पनि प्रकट गरेका छौँ। हामी पनि आपत्ति प्रकट गर्न चाहन्छौँ, घोर निन्दा व्यक्त गर्न चाहन्छौँ। यसरी अपदस्थ गरिएको छ। आज यस्तो राम्रो व्यक्तिलाई राम्रो एउटा छवि बनाएको, आज विद्युतको कुरा गर्ने हो भने आज विद्युत सबैभन्दा महत्त्वपूर्ण नेपाल निर्माणको निम्ति, नेपालको कायापलटको निम्ति विद्युत जस्तो महत्त्वपूर्ण चिज, जलस्रोत जस्तो महत्त्वपूर्ण चिज कुनै चिजै छैन नेपालमा। एउटा एउटा उज्यालो नेपाल 18 घन्टाको लोड सेडिङबाट मुक्त गरेर एउटा उज्यालो नेपालको सिर्जना गर्ने व्यक्तिलाई आज केपी सरकारले, आज यी काङ्ग्रेस भनाउँदाहरू, एमाले भनाउँदाहरूले नदी नाला पनि बेचिसके। अझै भन्ने हो भने सबै नदी नालाहरू, सबै खोलाहरू जम्मै तिनीहरूको कार्यकर्ताको झोलामा छ। उनीहरूसँग सम्झौता नगरिकन उनीहरूसँग नकिनेसम्म ती खोला नालामा एउटा व्यापारीले पनि विद्युत उत्पादन गर्न पाउँदैन। यस्तो अवस्थामा देशलाई लगेको छ। यिनीहरूप्रति हामीले आज साङ्केतिक रूपमा यिनीहरूको मर्ने बेलाको कमिलाको प्वाख जस्तै हो, साङ्केतिक रूपमा विरोध हामीले जनाएका छौँ। यो आन्दोलन निरन्तर रूपमा अगाडि जानेछ। सङ्केत के देखिएको छ भने एउटा रवि लामिछानेलाई जेलमा पुर्याइएको छ, अर्को कुलमान घिसिङलाई अपदस्थ गरिएको छ। अब फेरि पनि यिनीहरूले बालेनका कर्मचारीलाई तलब पनि नदिने, सिओ पनि नदिने, काम गरेर नदिने, रविलाई ढाल्ने, कुलमानलाई ढाल्ने र बालेनलाई ढाल्ने स्ट्राटेजी यिनीहरूले अप्नाइरहेको छन्। यो हामीले के देखिरहेका छौँ भने जनता जुर्मुराएको बेला छ। यो मैले भनिसकेको छु। यो अब सरकारको निम्ने बेला, जब कमिलाको प्वाख पलाउँछ, मर्ने बेलामै प्वाख पलाउँछ। यो मर्ने बेला धिपधिप गर्दैछ। हामीले आन्दोलनको सुरुवात गरेका छौँ। आजबाट आन्दोलनको सुरुवात भएको छ।
यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, अर्को दिन हामी नागरिक समाजले फेरि पनि फेरि फेरि अर्को आन्दोलनहरू गर्नुपर्ने, त्यो तयारीमा लाग्नुपर्ने पनि देखिएको छ। म लामो नबोलिकन, यहाँहरू व्यस्त हुनुहुन्थ्यो, आज वर्किङ डे पनि थियो, यहाँहरू काममा व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि यो कार्यक्रमलाई सफल पार्नको निम्ति उत्तम सरले अलिकति धेरै नै मेहनत गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सबैलाई व्यस्त समयका बावजुद यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँहरू सबै आइदिनु भएको छ। फेरि फेरि पनि यहाँहरूको यस्तै प्रकारको सहभागिताको अपेक्षासहित सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भन्नुभएको छ। कुलमान घिसिङलाई पुनर्बहाली गरियोस्। यो नेपालको उज्यालोको नायक उहाँ नै हो। नेपालको कायापलटको निम्ति विद्युतै सबैभन्दा महत्त्वपूर्ण चिज हो। 83,000 मेगावाट हामीसँग सोर्सहरू छ। त्यो सोर्स हामीले सबै गर्न सक्यौँ भने अहिले हामीले देखेका छौँ, भोग्दै आएका छौँ, 90 करोडभन्दा बढी दैनिक पेट्रोलियम पदार्थमा भारतलाई पैसा तिरिरहेका छौँ। भनेपछि हामी विद्युतबाट धेरै कायापलट गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामी सबैले यसलाई अलिक सेन्सिटिभ ढङ्गले लाग्नको निम्ति पनि अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई व्यस्त समयका बावजुद यहाँ
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी सरकार मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले। कुलमानलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। कुलमानलाई फिर्ता गर, फिर्ता गर, फिर्ता गर। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले। केपी तेरो पाराले दुःख पायो साराले। केपी सरकार राजीनामा गर, राजीनामा गर, राजीनामा गर। केपी सरकार राजीनामा गर, राजीनामा गर, राजीनामा गर। बिचौलिया सरकार राजीनामा गर, राजीनामा गर, राजीनामा गर। बिचौलिया सरकार राजीनामा गर, राजीनामा गर, राजीनामा गर। केपी तेरो पाराले दुःख पायो साराले। ऊर्जा मन्त्री राजीनामा गर, राजीनामा गर, राजीनामा गर। ऊर्जा मन्त्री राजीनामा गर, राजीनामा गर, राजीनामा गर। गठबन्धन सरकार मुर्दाबाद।
धन्यवाद सहित यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।